जनताहरूको ढुकढुकी एकमात्र देश बनाउनको लागि आउनुभएको भावी प्रधानमन्त्री रवि लामिछानेज्यू छुटिसकेपछि उहाँ दिदीले सबै भ्रष्टाचारीहरूलाई कडा दनक दिनुभएको छ। एकदमै गजब तरिकाले उहाँले सबैलाई मजाले भुटिदिनु भएको छ। एकदमै गजबको कुरा छ साथीहरू, एकपटक सुनौ है, तपाईँ हाम्रो जिउ जिउमा काँडा उम्रिनेछ।
देखे होइन, रविको पछाडि लाग्ने शत्रु, रविका परम शत्रुहरू, महान दुश्मनहरू आज आखिरी सत्यको जित भरै छोडो होइन त?
भयो, भयो।
केपीका पुच्छर, भ्रष्टाचारी, बलात्कारी, देशद्रोही, तिमीहरू जस्ता भरै हो यो नेपाल खाल्डोमा परेको के, खाल्डोमा पछाडि परेको तिमीहरू जस्ता देशद्रोही भएर राम्रो काम गर्नु आउनेलाई कहिले छोडेनौ तिमीहरूले, कहिले बाँकी राखेनौ।
हो। हो। सही हो। हो नि।
के गर्छ कसो गर्छ भने निन्दो चर्चो गर्दै एउटा एउटा केसमा फसाउँदै लग्यो। आखिरी जति फसाए पनि सत्यको जित त भइहाल्छ नि।
सही हो।
सत्यको जित हुँदैन। सारा नेपाली 350 करोड जनताहरू रविको पछि लाग्छ, के लाग्छ तिमीहरू?
सही हो।
आखिरी देख्यो होइन, अब कुना गरेर बस है, तिमीहरूको केही काम छैन, अब पनि यस्तै गर्छौ कि बल्ल थाहा पायो होला नि, सिके होला नि, योबाट पाठ सिक तिमीहरूले।
केही काम छैन एकदमै।
अब सत्यको मात्रै।
त्यही त नि, देख्यौ होला नि त अब भन्दै मजाले दिनुभएको छ। एकदमै गजब तरिकाले भन्नुभयो, एकदमै खुसी लाग्यो।